म तुरुन्तै वचनमा तपाईँलाई लगिहाल्छु, म पछि अरू कुराहरू गर्छु, अहिले म वचनमा तपाईँलाई लगिहाल्छु। हामी आज मत्तीको पुस्तक 16 अध्यायको हामी पढ्नेछौँ 13 पददेखि लिएर 20सम्म। खास मैले 16 पददेखि हो पढ्न खोजेको, तर पनि हामी माथिबाटै पढौँ। मत्ती 16 अध्यायको 13 पददेखि लिकन हामी पढ्छौँ 20 पदसम्म। सबैले भेट्नुभयो? पढौँ है हामी। 1, 2, 3। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैले नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। हामी सबैले भन्नेछौँ आमेन, आमेन। यो वचन सुनाइ र पढाइमा हामी सबैलाई परमेश्वरले आशीर्वाद गर्नुभएको छ। यहाँनिर घटना लामो छ, तर म सबैमा जाँदिनँ। प्रभु येशूले एक दिन चेलालाई सोध्नुभयो कि मानिसले मलाई के भन्छ भनेर सोध्नुभयो। अनि उनीहरूको उत्तर थियो, कसैले यर्मिया, कसैले एलिया, कसैले यूहन्ना भनेर भने। तर प्रभुले सोध्नुभयो उन चेलाहरूलाई, तिमीहरू के भन्छौ? अरूले मलाई त विभिन्न नाम दिएछ, यर्मिया, एलिया, यूहन्ना वा अब के भन्यो होला, दानियल के भन्यो होला, जे जे भने पनि अरूको लागि म यर्मिया, एलिया, यूहन्ना भए तापनि म तिम्रो लागि चाहिँ को हुँ, तिमीले मलाई को भन्छौ भनिकन प्रभुले यहाँनिर उनीहरूलाई सोध्नुभयो। अनि त्यो मध्येबाट एकजना व्यक्ति, उसको नाम हो पत्रुस, खास सिमोन उसको नाम हो। अनि सिमोनले भनेको छ प्रभुलाई कि तपाईँ ख्रिस्ट हुनुहुन्छ, भनेको तपाईँ मसिहा हुनुहुन्छ, तपाईँ उद्धारक हुनुहुन्छ। ख्रिस्ट भनेको उद्धारकर्ता, मसिहा भनेर उसले भनेको छ। अनि प्रभुले भन्नुभयो, सिमोन तिमी धन्य हौ, यो कुरा तिमी आफैले भनेका होइनौ, यो प्रकाश चाहिँ तिमीलाई मेरो बुवाले दिनुभएको हो, यो तिमीबाट आएको होइन भनिकन प्रभुले उनीहरूलाई त्यो भन्नुभएपछि त्यस पछाडि घटनामा म तपाईँलाई लान चाहन्छु है त। त्यस पछाडि अब के भयो भन्दा नि, यो घटना भयो 13 पददेखि 16 पदसम्म। तर यहाँ आएर 18 पदमा प्रभुले एउटा के भन्छ प्रमिस गर्नुभएको छ है त। 18 पदमा आएर प्रभुले भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। यो घटनाद्वारा प्रभुले भन्दै हुनुहुन्छ, म मेरो मण्डली यो प्रकाशमाथि खडा गर्नेछु। आज मैले भन्न खोजेको मण्डली कसैको पेवा होइन, मण्डली केवल प्रभु येशूको हो। मण्डलीको शिर र मालिक प्रभु आफै हुनुहुन्छ, यो हामीले बुझ्न पर्छ। मण्डली कुनै संस्थाको, व्यक्तिको, सम्प्रदायको हुँदैन। यद्यपि त्यसलाई अब चिन्हलाई हामी भनिन्छ फलानु मण्डली, यस्तो मण्डली भनेर हामी नाम दिएको मात्रै हो, तर वास्तवमा मण्डलीको ओनरसिप चाहिँ केवल येशू हुनुहुन्छ। आमेन, आमेन। चाहे दुईजना होस्, चाहे 2000 जना होस्, त्यसले फरक पर्दैन। दुईजना भएको मण्डली अर्कै, दुईजना अर्कै होइन, सङ्ख्याले फरक पार्दैन। तर यदि प्रभुको मण्डली हो भने जतिजना होस्, भिड होस् कि भिड नहोस्, त्यसले फरक पार्दैन। तर जस्तै भए पनि मण्डली चाहिँ प्रभुको हो। प्रभुले भन्नुभयो, म मेरो मण्डली स्थापित गर्नेछु। प्रभुले भन्नु भएन पत्रुस म तिम्रो मण्डली, उहाँले भन्नु भएन। यद्यपि आज हामीले फलानुको मण्डली, फलानु मण्डली भनेर भन्छौँ, त्यो जस्ट हामीले चिन्न जान्न नाम भने मात्रै हो। त्यो एउटा हाम्रो लागि पहिचान, जस्तै नेपालको मण्डली, मेरो मण्डलीको नाम चाहिँ हामी चाहिँ प्रायः भल्लुई मण्डली भनेर भन्छौँ, इमानुएल मण्डली भनेर भन्छौँ। त्यो एउटा जस्ट एउटा परिचयको लागि मात्रै हो, तर मण्डली चाहिँ येशूको हो, मण्डली ख्रीष्टको हो, मण्डलीको शिर येशू हुनुहुन्छ। यो हामीले बुझ्नुपर्छ। मण्डली चाहिँ येशूको हो। प्रभुले भन्नुभयो म मेरो मण्डली, तर त्यहाँ के छ? एउटा प्रकाश छ। प्रकाश उहाँले भन्नुभयो, चट्टान भन्नुभयो नि, चट्टान भनेको प्रकाश भनेको। जुन प्रकाश सिमोनले पायो कि येशू ख्रीष्ट वा त्यो बेला उनीहरूले त्यसरी भन्थेनन्, त्यो बेला उनीहरूले चाहिँ रब्बी भन्थे, त्यो बेला उनीहरूले गुरु भन्थे। येशू ख्रीष्ट अब उहाँको चाहिँ खास नाम त हो, तर त्यो बेलाको बोलचालमा नि उहाँलाई रब्बी, गुरुजी भनेर मान्छेले बोलाउँथे। येशू ख्रीष्ट पछि गएर हामीले अब उहाँको नामलाई चिन्नलाई लेखेको मात्रै हो, तर त्यो बेलामा प्रभु येशूलाई चाहिँ सबैले रब्बी, गुरु वा नासरतको येशू, योसेफको छोरा, मरियमको छोरा, सिकर्मी काम गर्ने मान्छे भनेर चिन्थे। अहिले आएर हामीले वा संसारले उहाँलाई जिजस क्राइस्ट भन्छ, त्यो उहाँको वास्तविक परिचय हो। तर त्यति बेला चाहिँ सबैले उहाँलाई चाहिँ यस्तो भन्दैन थिए, गुरु, रब्बी वा नासरतको येशू, सिकर्मी, एउटा काठको काम गर्ने मान्छे, ए फलानु गाउँको नासरतको एकजना सिकर्मी भनेर मान्छेले चिन्थे। तर त्यो भिडमा, त्यो बिचमा पत्रुसले यस्तो प्रकाश पायो, यस्तो रेभलेसन पायो, उसले आँट गरेर भन्यो, तपाईँ चाहिँ नासरतको येशू, तपाईँ चाहिँ योसेफको छोरा, तपाईँ चाहिँ सिकर्मी, तपाईँ यर्मिया, एलिया होइन, तपाईँ त जिउँदो परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ, तपाईँ उद्धारक हुनुहुन्छ भनेर नि उसले भन्न सक्यो। त्यो प्रकाश उसले पाएको हो। अनि मैले भन्न खोजेको, मण्डली चाहिँ मान्छे भेला भएर मान्छेको के भन्छ एउटा भेलाले मण्डली बन्दैन। यद्यपि आज मान्छेको प्रयास छ, तर मण्डली चाहिँ वचनको प्रकाशमाथि खडा गरिन्छ। आमेन, आमेन। मलाई मन पर्यो, मेरो जात मिल्ने, ए मैले भनेको मान्ने, ल यता आउनु भनेर नि मण्डली हुँदैन। गुटबन्द चाहिँ होला, मेरो इच्छा चाहिँ पुरा होला, मैले फोटो खिचेर मैले के गरेर ल है मेरो सेवकाई सुरु भयो भनेर मैले हल्ला गरेर पाउँछु होला, तर त्यो चाहिँ येशूको मण्डली होइन। मेरो पेट पाल्ने भाँडो होला, मलाई कमाइ खाने भाँडो होला, वा मलाई फेसबुकमा गएर ए म त पास्टर हो नि, मेरो मण्डली छ है, यत्रो छ भनेर देखाउने चाहिँ हुनसक्छ, तर त्यो मण्डली येशूको मण्डली चाहिँ हुँदैन। हेर्नुहोस्, येशूको मण्डली चाहिँ जहिले पनि वचनको प्रकाशमाथि खडा गरिन्छ। आमेन, हालेलुया। वचनको प्रकाशमाथि मण्डली खडा गरिन्छ। अनि यो मण्डली पनि पहिला हामी यसलाई क्लाइङ मण्डली भनेर चिन्थ्यौँ, तर पोहोरदेखि हामीले नाम दियौँ एबेनेजर नेपाली मण्डली भनेर नाम दियौँ। अनि यो मण्डली पनि वचनको प्रकाशमा खडा भएको हो। 2016मा प्रभुले एउटा प्रकाश दिनुभयो। 2016को अगस्त 31को दिनमा एउटा प्रकाश आयो यो मण्डलीमा। त्यो बेला यो मण्डली भएको थिएन, त्यो बेला म सङ्गति थियो, त्यो बेला सेवकाई भइरहेको थियो। अनि त्यति बेला प्रभुले भन्नुभयो, हेर अब म नयाँ काम गर्दैछु, त्यो हुन आउँछ भनेर प्रभु यो वचनद्वारा बोल्नुभयो, यो प्रकाशद्वारा प्रभु बोल्नुभयो। अनि त्यही वचनको जगमाथि यो मण्डली खडा भएको हो। हेर्नुहोस्, यो मण्डली धन थापाले बनाएको होइन, यो भ्रम नपर्छ है त। यो मण्डली धन थापाको पनि होइन। यति हो कि मैले यो मण्डलीलाई सेवा पुर्याउने एउटा मौका पाएँ। अनि म अर्को अर्थ अब जाँदैछु, अब म यहाँ हुन्छु हुँदैन मलाई थाहा छैन, होइन, म यहाँको होइन पनि, अब प्रभुले दिनुभयो भने म आउन सक्छु, तर पनि यो मण्डली मेरो होइन। मैले यति अनुग्रह पाएँ कि यहाँ यो कुरालाई सुरुवात गर्ने यो मैले अनुग्रह पाएँ। अनि प्रभुले मलाई चलाउनु भएको मात्रै हो, यो मण्डली चाहिँ मेरो होइन। म यो कुरा भन्न सक्दिनँ, यो हुँदै यो सत्य पनि होइन, यसरी नभन्नु पनि। यो मण्डली चाहिँ प्रभुको हो। अनि परमेश्वरले त्यो प्रकाश मलाई बताउन चाहन्छु। यशैया 43को 18-19 पद हामी एकछिन आउँ त। यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पद अनुसार प्रभुले यो मण्डलीलाई खडा गर्नुभएको हो। यो मण्डलीको जग चाहिँ यो हो, हेर्नुहोस्। यशैयाको पुस्तक यशैया 43 अध्यायको 18 र 19 पद सबैले पढ्छौँ एकछिन है त, हामी पढ्छौँ यसलाई। अनि म तपाईँलाई अझ अगाडि लान चाहन्छु।
18 अनि 19 पद तपाईँले पाउनुभयो भने पढौँ है ल। 1, 2, 3। बितेका कुराहरू भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो, रुखो जमिनमा खोलाहरू बनाउँदैछु। है त, यो अलिकति भजन मिल्दैन है त। वास्तवमा नि मरुभूमिमा चाहिँ एउटा खोला हो र उजाड स्थानमा चाहिँ बाटो हो है त। यो चाहिँ अलिक मिलाउनु पर्ने हुन्छ। ओके, यो वचनको प्रकाशमा यो मण्डली 2016मा, यद्यपि यसको अफिसियल चाहिँ 2017मा भएको फेब्रुअरी महिनामा, त 2016मा यो प्रकाश आएको। 2016को 31 अगस्तमा यो प्रकाश आएबाट यो मण्डली चाहिँ सुरुवात भएको। तर हामी अफिसियल रूपमा 2017को फेब्रुअरी 5 तारिकबाट यो सुरु भएको। यहाँ छ पनि, तपाईँले यहाँ देख्नुहुन्छ नि, यहाँनिर छ पनि। यहाँ तपाईँले हेर्नुभयो भने 2017 फेब्रुअरी 2 तारिकबाट यो मण्डली सुरुवात भएको हो। तर वचन आएको चाहिँ 31 अगस्त 2016मा हो। 17मा स्थापना भएको हो, तर 16मा चाहिँ वचन आएको हो। अनि त्यो वचनको आधारमा यो मण्डली खडा भएको हो। यो मण्डलीको जग चाहिँ यो वचन हो। यशैयाको पुस्तकको 43को 18 एन्ड 19। यो जगमा यो चर्च, यो मण्डली, यो प्रभुको घर चाहिँ सुरु भएको आज 8 वर्ष पुरा भएर 9मा लाग्यो। अहिले हामी 9 वर्षमा हिँड्दैछौँ। अहिले हामी 8 पुरा गरेर 9 वर्षमा लाग्यौँ। अनि 9को अर्थ हुन्छ जन्मने। 9 महिनापछि एउटा बालक के हुन्छ? जन्मन्छ। अब हाम्रो मण्डली चाहिँ यहाँ मात्र नभएर जन्मेर बढ्ने बेलामा हामी आइपुग्छौँ। त्यहाँ अहिले म जान्नँ, त्यो मैले पहिला भनेको छु। तर आज म तपाईँलाई नि मण्डलीको बारेमा, चर्च चाहिँ कसको हो अनि चर्च चाहिँ चल्ने कसरी हो, त्यो बारेमा केही कुरा तपाईँलाई सिकाएर अनि मैले यहाँ जुन काम गर्नुपर्ने हो त्यो काममा म तपाईँलाई लान चाहन्छु। अब हामी अगाडि बढौँ है त। अब फेरि तपाईँलाई म अब फेरि मत्तीमै ल्याउन चाहन्छु। मत्ती 16 अध्याय फेरि आउँदा हामी एकछिन मत्ती 16 अध्यायको हामी 18 पद अघि हामीले पढेका थियौँ है त। म 18 पदमा नै छु। 16 अध्यायको 18 पदमा प्रभुले भन्नुभयो कि म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हेर्नुहोस्, नरकका ढोकाहरू भनेको नरकको शक्ति, नरकको शक्ति प्रभु येशूको मण्डलीमाथि विजय हुने छैन। तर यदि मण्डली प्रभुको होइन भने आज नरकले मण्डलीमाथि राज गरिरहेको छ। अब त्यो अरूको बारेमा नबोलौँ है त। आज नरकको शक्तिले मण्डलीमा व्यभिचार, झगडा, गुटबन्दी, फुट, भोजको मजमजा छ मण्डलीमा। अब त्यो अरूलाई न्याय गरेको होइन, मैले भन्न खोजेको यदि येशू ख्रीष्टको मण्डली होइन भने त्यहाँ त्यो समूहमा नरकको शक्तिले पनि राज गर्न सक्छ। तर यदि मण्डली प्रभुको हो भने त्यो मण्डलीमाथि, त्यस्तो झुन्डमाथि, त्यो समुदायमाथि नरकको शक्तिले राज गर्न पाउँदैन, सक्दैन। हेर्नुहोस्, यो चाहिँ सत्यता हो, यो ट्रुथ हो। यसले फरक पर्दैन कि कसलाई मन पऱ्यो परेन, त्यसले फरक पर्दैन। मान्छेलाई मन परेर नपरेर फरक पर्दैन। तर यदि मण्डली प्रभुको हो भने त्यो मण्डलीमा नरकको शक्तिको हार हुन्छ, नरक हार्छ। हेर्नुहोस्, मान्छे खुसी होस् नहोस् त्यो छुट्टै कुरा हो, त्यो मान्छेले फरक पार्दैन, मान्छेको इच्छाले फरक पार्दैन। यदि प्रभु खुसी हुनुभयो भने त्यो मण्डलीमा नरक हार्छ। हेर्नुहोस्, नरक विफल हुन्छ। होइन भने हामी मान्छेको कुरामा लागेर नि मूर्ति बनाएर, बाटो बनाएर हामी पुज्ने हामी हुन्छ। हेर्नुहोस्, अनि यो मण्डलीको जग चाहिँ हेर्नुहोस् मान्छेको भिड होइन। मलाई साह्रो मनपर्छ, गुरुबाले भन्नुहुन्थ्यो, रोड कासा गुरुबाले, मण्डली चाहिँ डेमोक्रेसी होइन, यो चाहिँ ख्रिस्टक्रेसी हो। यो चाहिँ डेमोक्रेसी होइन, मान्छेको भिडले गर्ने होइन यो मण्डली चाहिँ, यो चाहिँ परमेश्वरले गर्ने काम हो। मान्छेले बहुमतले मण्डली ल्याउनुहोस् हो जस्तो कुरा पनि छ मण्डलीमा, त्यो अब म त्यहाँमा जान्दिनँ। तर चर्च चाहिँ यदि प्रभुको हो भने यो चर्चको मालिक पनि प्रभु हुनुहुन्छ। अनि मालिकले भन्नुपर्छ, भिडले होइन, मान्छेले होइन, मतदानले होइन, बहुमतले होइन। हेर्नुहोस्, प्रभुले भन्नुपर्छ, त्यो चाहिँ विजय हुन्छ। हेर्नुहोस्, आज मान्छेले भनेर, बहुमतले भनेर, कसले भनेर त्यसरी मण्डली, अनि त्यो चाहिँ अब मान्छेको कुरा चल्ला, तर प्रभुको मण्डलीमाथि नि यदि नरक विजय नहुनु भने हामीले प्रभुको आवाजलाई सुन्नुपर्छ। आमेन, आमेन। मण्डलीलाई प्रभुले भन्नुपर्ने हुन्छ। अनि यहाँसम्म प्रभुलाई महिमा होस् कि यो अनुग्रह मैले पाएँ, प्रभुले जसरी मलाई डोर्याउनु भयो अनि आजसम्म यो मण्डलीमा मैले काम गर्न पाएँ। म एकदम आभारी छु। म जस्तो कमजोर दुर्बल मान्छेलाई प्रभुले चलाउनु उठाउनु भयो, चलाउनु भयो। अनि मैले प्रभुको आवाजलाई सुन्दै यहाँसम्म आइपुगेँ। अब पछि पनि यदि प्रभुले भन्नुभयो भने म गर्छु होला, त थाहा छैन मलाई, तर अहिलेसम्म म यो कुरा भन्न सक्छु कि आजसम्म 8 वर्ष पुरा भयो, मैले कहिल्यै पनि, हो मैले गल्ती धेरै गरेँ होला, अझै पनि सिक्दैछु म, तर मैले मान्छेको इच्छामा यो चर्चलाई लिड चाहिँ गरिनँ कहिले। हेर्नुहोस्, मैले मान्छेको भिडमा यो चर्चलाई लिड गरिनँ, मैले त्यो कुरा मैले गर्न सकिनँ। अफर आयो, थुप्रो कुरा ममा आएको थियो र त्यो काम म गर्न सकिनँ, मेरो विवेकले मलाई दिएन। मेरो लागि थुप्रो अफरहरू पनि आएको थियो, स्थान पनि थियो, तर म त्यो काम गर्न सकिनँ, किनकि मण्डली चाहिँ प्रभुको हो। यो कुरा मैले बुझेको थिएँ। यो चर्च चाहिँ मेरो होइन। म जस्ट यसमा काम गर्ने एउटा, म एउटा के भन्छ काम गर्ने व्यक्ति, म एउटा भण्डारी मात्रै थिएँ। वास्तवमा मालिक त प्रभु हुनुहुन्थ्यो। अनि मैले त्यो काम गर्न सकिनँ र न त म त्यो कुरा कहिल्यै म गर्नेछु। त्यसो हो भने अब यो मण्डली चल्नुपर्ने कसरी हो त? यदि मण्डली प्रभुको हो भने यो चल्नुपर्ने कसरी हो त भन्ने कुरा म तपाईँलाई लान चाहन्छु है त। अब हामी अगाडि बढौँ। म तपाईँलाई अब एफिसीको पुस्तक 4 अध्यायबाट, 4 अध्यायको हामी त्यहाँ 9 देखि लिएर पढ्नेछौँ तलतिर। एफिसी 4 अध्यायको 9 पददेखि लिएर हामी पहिला पढौँ 12 पदसम्म, अनि पछि फेरि अरू पद हामी पढ्नेछौँ। एफिसी 4 अध्यायको 9 देखि लिएर 12 पद। ल सबैले पढौँ है त। एफिसी 4 को 9 देखि लिएर 12 पद, 1 2 3। अब यो उच्चमा चढिजानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लोनु पनि भयो। उहाँ जो ओर्लोनु भयो उहाँ नै सारा स्वर्गदूतहरूभन्दा माथि, धेरै माथि चढिजानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। यदि मण्डली प्रभुको हो भने यो मण्डलीमा प्रभुले नि उहाँको काम गर्ने तरिका राखिदिनु भएको छ। यहाँ विशेष गरी प्रभु येशू जब उहाँ बौरी उठ्नुभयो, उहाँ पातालमा गएर उहाँले अधिकार खोसिकन उहाँ जब माथि चढिजानुभयो, अनि यहाँ भनेको छ उहाँले मण्डलीलाई वरदानहरू दिनुभयो, गिफ्ट दिनुभयो, वरदान दिनुभयो ताकि मण्डली चाहिँ सही अर्डरमा चलोस्। यो वरदान चाहिँ शासन गर्न, अधिकार गर्न, नाम कमाउन, पद कमाउनलाई होइन। यो वरदान चाहिँ ख्रीष्टको मण्डली, ख्रीष्टको शरीर चाहिँ सही प्रकारले चलोस् भनेर प्रभुले राखिदिनु भएको हो। अघि हामीले पढ्यौँ यहाँनिर 11 पदमा चाहिँ यहाँनिर भनेको छ 5वटा वरदानहरू, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक। यो 5वटा औँला मण्डलीमा प्रभुले राख्नु भएको छ। अनि यो औँलाले चाहिँ काम गर्ने हो। यो औँलाले चाहिँ दोस्याएर, घोचेर है त मान्छेलाई हानेर बस्न होइन। यो औँलाले चाहिँ काम गर्ने हो। यहाँ भनेको छ ताकि ख्रीष्टको शरीर, यहाँ तल 12 पदमा कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। मण्डली चाहिँ बलियो हुनको लागि, मण्डलीलाई बढाउनको लागि परमेश्वरले मण्डलीमा यो 5वटा औँलाहरू राख्नु भएको छ। अनि यो कुरालाई हामीले चिन्नुपर्छ, जान्नुपर्छ। हिजो हामीले सुन्यौँ नि, हामी अधीनमा बसेर, हामीले आदर गरेर, यो काम गर्ने व्यक्तिहरूलाई हामीले सुनेर, हामी अधीनमा आदर गरेर यदि हामी आयौँ भने तपाईँ र म आफै के हुन्छौँ? हामी निर्माण हुन्छौँ, हामी सुसज्जित भएर आउँछौँ, हामी प्रभुको कामको लागि नि तयारी हुन्छौँ। यसको निम्ति परमेश्वरले मण्डलीमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकहरू राखिदिनु भएको छ। अब यो वरदान अहिले हाम्रो मण्डलीमा अभ्यास कमै हुन्छ, तर यो वरदान छ। यो वरदानहरू हाम्रोमा त्यस्तो छुट्याएर अभ्यास गर्ने गरेको छैन। तर पनि यो वरदानले समग्रमा मण्डलीमा काम गरिरहेको छ। कतिको प्रेरित बोलावट छ, उसले धेरै अगाडि कुरा देख्छ, उसले धेरै अगाडि कुरालाई हुन देख्छ। त्यो वरदान यहाँ छ मण्डलीमा, तर यसलाई नाम दिएर प्रेरित भनेर नभनेको मात्रै हो। वरदानले काम गरेको छ। कोहीसँग अगमबाणी बोल्ने वरदान छ, उसले अगमवक्ताको अवस्थित काम गरिरहेको छ। कोहीसँग प्रचारको काम छ, उसलाई बोध छ, बिहान उठेर गएर के अरे मान्छे भेट्ने, त्यो चाहिँ प्रचारकको वरदान हो। कसैको छ वरदान सिकाउने, कसैको छ टिचिङ गर्ने, कोही छ गोठालोपनको वरदान छ मण्डलीमा। यो कुराहरू छ। तर अब यसलाई हामीले सही मानेमा चलाएर, सही प्रकारले चलाएर, औँला चाहिँ हामीले अरूलाई घोच्न, रगत निकाल्नलाई होइन, तर काम गर्नको लागि, निर्माण गर्नको लागि, ताकि सन्तहरू के हुन् अरे, सेवाको काममा सुसज्जित हुन् भनेको नि निर्माण होस् सन्तहरू यो वरदानद्वारा। यो वरदानहरूलाई प्रयोग गरेर मण्डली चाहिँ तयारी होस्। यसको निम्ति परमेश्वरले मण्डलीमा, उहाँको मण्डलीमा यो काम गर्ने वरदान राखिदिनु भएको छ। अनि हामी त्यही वरदानलाई आज यहाँनिर एउटा अलग गरेर छुट्याएर, अब मैले यो त्यो भनेर त मैले भन्न खोजेको होइन, तर मण्डलीलाई लिड गर्न, मण्डलीलाई नेतृत्व गर्नको लागि अलग गरेर छुट्याएर त्यो कामको निम्ति, ताकि ख्रिस्टको मण्डली जुन चाहिँ चट्टानमाथि बनेको छ, यो मण्डली वचनको प्रकाशमाथि खडा भएको छ, अनि यसलाई अझै अगाडि बढ्नको लागि, म यहाँबाट गएपछि पनि यो काम चाहिँ अझै बढ्नको लागि, अझै यो कुरा, यो काम चाहिँ बृहत् भएर आउनको लागि परमेश्वरले यस्ता व्यक्तिहरूलाई यहाँ चुन्नु भएको छ। अनि आज हामी त्यो कामको लागि अलग गरेर, अनि हामी मण्डलीले पनि कुरालाई बुझेर कि यो चाहिँ भनेको हाम्रो लागि हो, हाम्रै हितको लागि हो, अगुवाहरू चाहिँ हाम्रै हितको लागि हो, अगुवाहरू हाम्रै लागि भनेर प्रभुले दिनुभएको हो। हिजो हामी सुनेको थियौँ नि, अगुवाको अधीनमा डबल अभिषेक, डबल महिमा, अगुवाको अभिषेकमा अधीनमा बस्दाखेरि हामीमा आउनुपर्ने फलवन्त कुराहरू, आशिष कुराहरू यहाँ छ। अनि यो कुरा हामीले रेकग्नाइज गरेर, जानेर, बुझेर हामीले गऱ्यौँ भने ख्रिस्टको देह निर्माण हुन्छ, तयारी हुन्छ, सुसज्जित हुन्छ। अनि अझ मुनि हामी पढाउँदै तल यहाँ 13 पददेखि भनेको छ है त। तल यहाँ 4:13 पद, एफिसी 4:13 पददेखि म यहाँ तल पढ्छु, तपाईँले पढ्नुहोस्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ भनेको छ। यदि मण्डलीमा गोठालो वा वरदानलाई छुट्याएन भने नि मण्डली भाँडा भैलो हुन्छ। यो कुरा मैले देखेको छु, यो मैले भोगेको छु। मण्डलीमा चाहिँ लिडर वा गोठालो नहुँदाखेरि मण्डलीमा नि बुवासाहरूले आएर नि मण्डलीलाई भाँडा भैलो गरेको छ। यो घटना मैले भोगेको छु, मैले देखेको छु। त्यही भएर मलाई प्रभुले म जानु अगाडि यो कामलाई गरेर जानु भनेर मलाई भन्नुभएको छ। यो काम चाहिँ म यस कारण गर्दैछु कि मण्डली चाहिँ अगाडि बढोस्, मण्डली निर्माण होस् भनिकन प्रभुले कुरा गर्न लाउनु भएको छ। यो कसैलाई उचाल्न झार्नलाई होइन, यो कुनै व्यक्तिको पक्ष लिनलाई होइन, यो केवल मण्डलीको हितको लागि, मण्डलीको फाइदाको लागि, कि ताकि सन्तहरू सेवाको काममा सुसज्जित भएर, निर्माण भएर अगाडि बढुन्। यो अभियान चाहिँ अगाडि जानुपर्छ। यो चाहिँ अभियान हो प्रभुको। यो चाहिँ कुनै व्यक्तिको व्यवसाय होइन। कोही व्यक्ति भयो भने चल्दैन चाहिँ यो व्यवसाय होइन। यो चाहिँ यो कुनै व्यक्तिको पद पनि होइन, यो व्यक्तिमा भर छैन, यो चाहिँ व्यक्तिको होइन, यो चाहिँ प्रभुको हो। यहाँ व्यक्ति नभए पनि यो काम चाहिँ भइरहेको छ, चलिरहेको छ, किनकि यो अभियान हो, यो ख्रिस्टले बनाउनु भएको उहाँको मण्डली हो। यहाँ कोही नहोस् तर प्रभुले यसलाई गधालाई ल्याएर पनि उहाँले आफ्नो कामलाई गर्नुहुन्छ। उहाँले आफ्नो काम ढुङ्गाद्वारा पनि गर्नुहुन्छ। हेर्नुहोस्, यदि हामीले गर्छौँ भने नि यो ढुङ्गाले पनि यो काम यहाँनिर गर्छ। हाम्रो प्रभु त्यो प्रभु हुनुहुन्छ। तर प्रभु धन्यवाद होस्, मलाई खुसी लागेको छ। म जानु अगाडि प्रभुले यस्ता व्यक्ति यहाँ खडा गर्नुभएको छ अनि म एकदमै प्रभुप्रति आभारी छु। म गए तापनि यो अभियान यहाँ अझै रोकिने होइन, झन् बढेर आउँदैछ, झन् बृहत भएर आउँदैछ। यसको लागि म एकदम धन्यवाद छु प्रभुप्रति। अनि प्रभुले कुरा दिनुभएको छ, अहिले हामी त्यो कुरा गर्छौँ। तर मैले यहाँ भन्न खोजेको कुरा नि पहिला कि मण्डलीमा भएको अगुवा चाहिँ हाम्रो लागि नि, हाम्रै लागि हो, हाम्रै फाइदाको लागि, ताकि हामी चाहिँ तयारी भएर सुसज्जित भएर प्रभुको कामलाई असल प्रकारले गरौँ, असल प्रकारले हामी तयारी हौँ भनेर प्रभुले हाम्रो मण्डलीमा अगुवाहरू राख्नुहुन्छ। पहिला म थिएँ, अब म यहाँबाट गएपछि प्रभुले अरूलाई चुन्नु भएको छ। हामी उहाँको अधीनमा बसेर उहाँले भनेको मानेर उहाँहरूलाई आदर गरेर हामीले प्रभुको कामलाई गर्नुपर्छ। यद्यपि म पनि यहाँ छु अहिले, यहाँ म यहाँबाट पुरै गएको छैन, तर मेरो यहाँ भौतिक उपस्थिति हुँदैन। हो, मैले कतिवटा सल्लाह यहाँ म दिन्छु, त्यो म टाढा भए पनि, तर मेरो अनुपस्थितिमा प्रभुले केही व्यक्तिलाई चुन्नु भएको छ अनि मण्डलीले उसलाई चिनेर जानेर यो चाहिँ हाम्रो लागि हो, यो मेरो लागि हो, यो प्रभुले राख्नुभएको वरदान हो भन्ने कुरामा हामी आयो भने तपाईँ र हामी आफै आशिषित हुन्छौँ। होइन भने हामी यहाँनिर 13 पदले भन्छ, छालले, मानिसको सिद्धान्तले र जाल झेलले हुत्याएका बालकहरू। हेर्नुहोस्, अगुवा बिनाको मण्डली नै यस्तो हुन्छ, जहाँ जे गर्दा पनि हुने, छाडा मन परी जस्तो गर्दा पनि हुने, छाल जहाँ पनि जान्छ, बतास जहाँ पनि जान्छ, त्यस्तो हुन्छ। हेर्नुहोस्, यदि मण्डलीमा नेतृत्व भएन भने नि मण्डली छाडा हुन्छ, बिग्रन्छ, मण्डली भताभुङ्ग हुन्छ। अनि त्यो कुरा चाहिँ भएको म देख्न चाहन्न। यसकारण प्रभुले मण्डलीको हितको लागि भनेर केही व्यक्तिहरूलाई यहाँ चुन्नु भएको छ। अहिले पछि म तपाईँलाई त्यो कुरा बताउने छु, अहिले तपाईँले देख्नुहुन्छ। तर हामीले यो कुरा बुझ्नु पर्यो कि अगुवा चाहिँ हामीलाई नि हाम्रै लागि दिनुभएको हो। अगुवा चाहिँ हाम्रो लागि हो, काम गर्ने हात हो। हामीले उहाँहरूलाई आदर गर्नुपर्छ, उहाँहरूको अधिकार पनि बस्नुपर्छ। हामी अधीनमा बसेर हामीले नि मिलेर काम गर्नुपर्छ। होला सायद उहाँहरूको क्षमता म जस्तो छैन होला, अहिले त्यहाँ नआउनु होला, उहाँहरू नयाँ हुनुहुन्छ। तर पनि म पनि पहिला के नजान्ने मान्छे हो, अन्त अझै म जान्ने भएको छैन, म अझै त्यस्तो अनुभवी छैन, म सिक्दैछु। तर यो कुरा मलाई प्रभुले सिकाउनु भयो, प्रभुले मलाई यस्तो ठाउँमा ल्याउनु भयो। म त यस्तो कहिल्यै नगरेको, नजानेको, न मेरो बाइबल ट्रेनिङ छ, न सर्टिफिकेट छ, न बाइबल कलेजमा पढेको छु, न मेरो घर घराना पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, यहाँसम्म कि मेरो शिक्षा पनि थिएन। म त एकदमै गाउँबाट गवारबाट आएको मान्छे, यहीँ आएर प्रभु पाएँ, यहीँ आएर मलाई प्रभु चुन्नुभयो। मेरो सबै यहीँ भएको, मेरो बाइबल कलेज सर्टिफिकेट, मेरो गाइड, यस्तो केही छैन ब्याकग्राउन्ड, न मेरो बुवा आमा आफन्त विश्वासी कोही छैन। म नै पहिलो विश्वासी मेरो घरमा, म नै पहिलो विश्वासी मेरो खानदानमा, अरू कोही हुनुहुन्न। न मैले कहिले सुनेको जानेको केही छैन मेरो। तर यहाँ आएपछि मलाई प्रभुले आफ्नो टाइममा चुन्नुभयो, सिकाउनु भयो। म अझै सिक्दैछु, म सिद्ध भइसकेको छैन, अझै ममा कमजोरी छ, म सिक्दैछु, म गर्दैछु, मैले अझै म आफूलाई सुधार्दैछु। मैले भन्न खोजेको तपाईँले अब नयाँ अगुवालाई पनि सायद मेरो बराबर नदेख्नु होला, हुँदैन पनि बिचरा। हाम्रो आफ्नै बोलावट छ, हाम्रो आफ्नै क्षमताहरू छ, सबै म जस्तो हुन सक्दैन। तर पनि यो बुझेर कि यो चाहिँ प्रभुले राखिदिनु भएको हो, मलाई मन परोस् कि नपरोस्, यो प्रभुको अधिकारमा आएको हो भनेर हामीले मान्यौँ, बुझ्यौँ, पालन गऱ्यौँ भने तपाईँ र म आफै हामी आशिषित हुन्छौँ। हेर्नुहोस्, उहाँहरूको क्षमतामाथि होइन। हिजो हामीले हेरेको थियौँ नि, है त, हिजो हामीले सुन्यौँ पनि कि कसरी एलियाको अधीनतामा एलिसा मौलायो, फैलायो, अनि एलिसाको नेतृत्वमा इजरायलमा यस्तो कामहरू भयो। वास्तवमा एलिसाको त्यो लिडरसिपमा नि इजरायलको राजाहरूले सल्लाह पाए, युद्ध जिते, इजरायल देश विजय भयो। किनकि त अनोइन्टिङको अधीनमा उनीहरू बसे नि, त्यो प्रकाश आयो। एलिसाले त्यो कुराहरू भनिदिन्थ्यो, किनकि एलिसा पनि एलियाको अधीनमा बसेर काम गरेको थियो। अहिले म त्यहाँ पनि आउँछु है त, अहिले म त्यहाँ पनि आउँछु। तर हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो अगुवाहरू भनेको हाम्रो लागि आशिषको कारण हो, हामीलाई प्रभुको कुरामा निर्माण गर्ने, बनाउने एउटा गिफ्ट हो, वरदान। अनि अब अगुवाले पनि बुझ्नु पर्यो त, अब अगुवाको पनि भूमिका छ। अगुवाले पनि आफ्नो जिम्मालाई सही प्रकारले निभाउनु पर्यो, प्रभुको अधीनमा बसेर, प्रभुको डरमा बसेर। बाइबलले भन्छ शासन गर्ने प्रकारले होइन, तर उदाहरण भएर, बगालको निम्ति उदाहरण भएर हामीले सिकाउनु पर्यो। अगुवा भयो भन्दा फेरि ए मैले भने चल्छ, मैले जे भन्दा पनि हुन्छ, मेरो इच्छा, मेरो खुसी, मेरो अधिकार भनेर होइन।
त्यसरी होइन। बाइबलले भन्छ हामी उदाहरण भएर जिउनुपर्छ। हिजो हामीले सुन्यौँ नि, आफ्नो अगुवाको जीवनको परिणामलाई हेर, त्यो उदाहरण अगुवा हामी बन्नुपर्छ। जो व्यक्ति यहाँ चुनिनुहुन्छ उहाँको नि जिम्मेवारी छ, हामी पनि उदाहरणीय भएर, व्यावहारिक भएर हामीले नि बगाललाई हेरचाह गर्नुपर्ने हुन्छ। भेडाले पनि आवाज सुन्नु पर्यो अगुवाको, अनि अगुवा पनि उदाहरणीय भएर र जीवन जिउनु पर्यो। मैले भने जस्तो हुन्छ, मेरो इच्छा हो, मेरो खुसी हो भनेर गर्नु भएन। अब म तपाईँलाई केही उदाहरणमा लैकन नि अब म अगाडि बढ्न चाहन्छु है त। हामी अगाडि अगाडि आउँ त। पहिलो पत्रुस 5 अध्यायमा एकछिन आउँ त। हामी पहिलो पत्रुस 5 अध्यायको 1 देखि पढ्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको हामी 1 देखि लिएर 4 पदलाई हामी पढ्नेछौँ। ल सबैले पढौँ, तपाईँले पाउनुभयो होला। 1, 2, 3। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरका बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। तर जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नअइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन, आमेन। यहाँ के भनेको छ कि यो भन्ने मान्छे चाहिँ पत्रुस स्वयं हुनुहुन्छ, जुनलाई हामी अघि पढ्यौँ नि मत्ती 16 अध्यायमा, त्यही व्यक्ति जुन पत्रुसमाथि प्रभुले आफ्नो मण्डली खडा गर्नुभएको थियो, त्यही पत्रुसले भन्दै हुनुहुन्छ कि ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएका नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरू भनेको नि अगुवाहरू, मण्डलीमा अगुवालाई भन्दैछ यहाँनिर, एल्डरहरूलाई म आग्रह गर्दछु तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। अगुवाले चाहिँ बगाललाई हेरचाह गर्ने हो। अगुवा भनेको शासन गर्ने, अधिकार गर्ने मात्रै होइन हो, त्यो पनि आउँछ, त्यो एरिया पनि छ। खराबलाई खराब नगर भन्नुपर्छ, त्यो पनि चाहिन्छ, त्यो लौरो चलाउनु पनि हुन्छ। तर नि अगुवा भएपछि बगाललाई हेरचाह गर्ने, रेखदेख गर्ने, यो भेडाहरू चाहिँ प्रभुको हो, मेरो लागि नाम कमाउने, मेरो पद चलाउने, मेरो पेट पाल्नलाई दिनुभएको प्रभुले होइन। यो चाहिँ हो, मैले यदि इमान्दार भएर काम गरेँ भने उहाँले मलाई दिनुहुन्छ, म त्यसको योग्य हुन्छु। तर यो भेडाहरू परमेश्वरको बगाल हो, अनि यो बगालको हामीले सही प्रकारले हेरचाह गर्नु। हरेक प्राण मूल्यवान छ, एकको प्राण यति बहुमूल्य छ। अनि अगुवाले गलत बाटो गयो भने नि यो प्राणको जिम्मा अगुवाले तिर्नुपर्ने हुन्छ। यदि म यहाँ अगुवा भएर मैले जे पाए त्यो गरेँ भने नि हरेक प्राणको मूल्य अगाडि नि म खडा हुनुपर्छ। मलाई प्रभुले सोध्नुहुन्छ, तैँले के गरिस्? तर मैले जिम्मा दिएको थिएँ मण्डलीको, तैँले के गरिस्? यो किन भनिस् तैँले? यो तैँले किन सिकाइस्? उहाँले मलाई सोध्नुहुन्छ। हेर्नुहोस्, त्यसको लागि नि म एउटा हरेक प्राणको निम्ति म खडा हुनुपर्छ। अनि अगुवाको हातमा नि यो जिम्मेवारी छ। अगुवा भयो भन्दैमा ए मैले भन्दा हुन्छ, मैले गर्दा हुन्छ, I am the boss, सबैले मलाई आदर गर, सबै मैले भनेको मान भन्ने मात्रै होइन। हेर्नुहोस्, अगुवाको चाहिँ जिम्मेवारी छ हरेक प्राणलाई सही कुरामा सिकाउनु, हुर्काउनु, बढाउनु, हेरचाह गर्नु, रेखदेख गर्नु, वास्ता गर्नु, के खुवाउनु पर्ने हो, के दिनुपर्ने हो, त्यो कुरा अगुवाले नि प्रभुसँग माग्नुपर्छ, सोध्नुपर्छ। अगुवा बन्नु हेर्नुहोस्, यो नि यो कुनै पद होइन, यो कुनै नि यो स्थान होइन, यो एउटा जिम्मेवारी हो, यो एउटा रेस्पोन्सिबिलिटी हो कि परमेश्वरको बगालको हेरचाह गर्नु, यो जिम्मेवारी हो। यो हाम्रो नाम, हाम्रो पद कमाउने ठाउँ होइन अगुवा चाहिँ। यो एकदम डरलाग्दो कुरा हो अगुवाको लागि नि। हेर्नुहोस्, यो वार्निङ पनि हो। अगुवा भयो भन्दैमा हामीले नि जे पाए त्यही गरेर बस्न, हिँड्न, बोल्न मिल्दैन। हामी सही प्रकारले परमेश्वरको बगालको हामीले हेरचाह गर्नुपर्छ। अनि अझै भनेको छ 2 पदमा, बगालको हेरचाह गर, करले होइन, स्वेच्छाले। करले होइन। कतिले भन्छ नि, सेवकाई गर्नु त यस्तो गाह्रो, यस्तो कठिन है त कर कापले है हो। कतिले कुरा बुझ्दैन, कोही त्यस्तो पनि हुन्छ, त्यस्तो मण्डली पनि हुन्छ।
खालि अगुवालाई टोक्ने, खालि अगुवालाई विरोध गर्ने, खालि अगुवाको बारेमा नि गनगन गर्ने त्यस्तो शास्त्री पनि हुन्छ, सायद यहाँ पनि छ होला, थाहा छैन मलाई। तर त्यो भयो भन्दैमा हामीले उनीहरूलाई न्याय गर्ने होइन, करले चाहिँ होइन। त्यस्तो व्यक्तिहरू आउँछन् मण्डलीमा, हुन्छन्। त्यो भयो भन्दैमा हामीले ऊमाथि बिटर भएर बदला लिएर होइन, हेर्नुहोस् त्यसरी होइन। यहाँ भनेको छ करले होइन तर स्वइच्छाले यो जिम्मा मैले प्रभुबाट पाएको, मलाई मान्छेले उचाले भन्दैमा खुसी हुने अनि मान्छेले मलाई के भन्यो भन्दा निराश भएर बस्ने होइन। त्यो चाहिँ मेरो नि खुसीमा भर पर्दैन, मलाई खुसी होस् कि नहोस् यो मेरो जिम्मा हो, मैले यो भारी बोक्नुपर्छ। मलाई पीडा होस् तर मैले प्रभुको कामलाई गर्नुपर्छ। यो होइन कि ताली बजायो वा भन्यो, भोलि गएर उसले घोच्छ, फेरि उसले ढुङ्गा हान्छ, त्यसलाई फेरि सराप्यो, त्यो अगुवा होइन। हेर्नुहोस्, प्रभु आफैले पनि उहाँलाई मार्नेहरूलाई उहाँले क्षमा गर्नुभयो। अगुवासँग त्यो हृदय, त्यो हार्ट हुनुपर्छ। करकापले, पदले आकर्षण भएर होइन, पद नभए पनि, आदर नभए पनि यो मेरो जिम्मा हो, यो मैले गर्नुपर्छ। यो काम गर्नलाई प्रभु चुन्नु भएको हो। हेर्नुहोस्, अगुवा बन्नु नि रमाइलो पनि हुन्छ, किनकि सबैले मान गर्छ नि त, पास्टर बाउ, अगुवा दाजु है के के भनेर भन्छ नि। हो, त्यो खतरा पनि हो, फेरि त्यो डेन्जर पनि हो। त्यसलाई हामीले नि बुझ्न भने नि पछि गएर त्यही मान्छेले आफ्नो ढुङ्गाले हान्छ। आज आएर चिप्ले घस्छ, भोलि ठुलो आफ्नो ढुङ्गाले हान्छ। तर हामी तालीमा रमाउने, गालीमा निराश हुनु हुँदैन। हामीले यो बुझेर कि यो जिम्मा मलाई प्रभुले दिनुभएको हो, म यसमा उभिन्छु, चाहे ताली आओस् चाहे गाली आओस्, म क्रुस बोकेर हिँडेको हो, अगाडि बढ्छु, म पछि हट्दिनँ भनेर त्यो बोल्डनेसको साथमा अगुवा बन्नुपर्ने हुन्छ। अगुवा यो होइन कि भोलि यहाँ ए मान्छेले मलाई तेरेन, ए बुझेन भन्दैमा फेरि पछि हट्ने, ल म त अब गर्दिनँ, ए मलाई चाहिन्न, यो त भएन, त्यो हुन्न। हेर्नुहोस्, त्यो मजाक गर्नुहुन्न। प्रभुसँग उभिएपछि प्रभुसँग उभिएर क्रुस बोकेर हिँड्ने हो, करले होइन, स्वेच्छाले, प्रभुको निम्ति। यो मेरो ड्युटी हो, यो मेरो बोलावट हो, यो मेरो कलिङ हो, यो मलाई प्रभुले दिनुभएको जिम्मा हो, म यसमा इमान्दार बन्छु भनेर नि अगुवा चाहिँ खडा हुने हो। यहाँ अझै तल 3 पदमा आएर तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, एक्जाम्पल भएर, अधिकार जमाएर होइन, उदाहरण भएर, एक्जाम्पल भएर। जसरी प्रभु आफै के हुनुभयो, हाम्रो लागि उदाहरण हुनुभयो। उहाँ यति घट्नुभयो हाम्रो लागि नि, तपाईँहरू मेरो लागि उदाहरण बन्नु उहाँ चाहिँ आफ्नो वैभव, आफ्नो सिंहासन, आफ्नो पद, इज्जत, मान सबै त्यागेर उहाँ तल आउनुभयो। अनि हामी अगुवाहरू पनि, मण्डलीका अगुवाहरू पनि त्यो स्थानमा आएर उदाहरण भएर, हामी एक्जाम्पल भएर, बगालको निम्ति हामी नि एउटा उदाहरण भएर हामीले बगालको हेरचाह गर्नुपर्ने हुन्छ। अब यहाँ जो पनि अब आउँदै हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ उदाहरण भएर, अधिकार जमाएर होइन, उदाहरण भएर बगाललाई हेरचाह गर्ने, अनि बगालले पनि अगुवाले भनेको सुन्ने, अधीनमा बस्ने, बगालले पनि प्रभुले के भन्नुभयो अगुवाद्वारा त्यसलाई सुन्ने, त्यसलाई पछ्याउने, भेडा भएर बाख्रा भएर च्याप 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 हिँड्ने होइन, भेडा भएर पछ्याउने अगुवालाई, त्यो हामी बन्नुपर्छ। यहाँ अझै मुनि अझै म 4 पदमा आएँ। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। हेर्नुहोस्, यहाँ जो पनि आउँदै हुनुहुन्छ, अब म तपाईँलाई भन्न चाहन्छु, हाम्रो लागि इनाम छ। यहाँ मान्छेले हामीलाई नगर्ने भन्दैमा केही हुँदैन। म त्यो कुरा भनेर हिँड्छु। कोही बेलामा आउँछ निराशापन, कोही बेलामा मान्छेले बुझ्दैन, उसलाई भलाइ गरेको हो, उल्टो उसले आफूलाई के अरे कुभलो गर्छ। उसको लागि भनेर दिनरात खटेको छ, उसले भोलि गएर कुरा काट्छ, त्यो बेला मन दुख्छ, त्यो बेला गाह्रो हुन्छ। तर म त्यो मान्छेलाई हेर्दिनँ, म प्रभुलाई हेर्छु। प्रभु, यो मेरो जिम्मा हो, मलाई मान्छेले नमानोस्, आदर नगरोस्, म उभिएको तपाईँको लागि हो, म मान्छेको लागि उभिएको होइन भनेर म जहिले पनि भन्ने गर्छु। यो यात्रामा नि म 8 वर्षसम्म फुल टाइम, मतलब यो मण्डलीलाई म सम्हालेँ, जे भने पनि पार्ट टाइम मतलब जे भने पनि। यो बिचमा थुप्रो मेरो जीवनमा नि घटनाहरू घट्यो, उतार चढावहरू आयो, थुप्रो कुराबाट म भएर गएँ। तर मैले एउटा कुरा सिकेँ, जस्तो बेलामा नि मैले प्रभुलाई हेरिकन यो काम चाहिँ प्रभुको हो, यो मेरो होइन।
मलाई मन परेर गरेको पनि होइन, मलाई प्रभुले दिनुभएको हो, यो मैले गर्नुपर्छ भनेर मैले नि यसरी लिएँ। अनि यसको इनाम मेरो लागि छ, यसको इनाम मलाई प्रभुले राखिदिनु भएको छ, त्यो मुकुट मेरो लागि छ। मैले यहाँ गरेको चाहिँ नि सबै कुरा तपाईँले मलाई के दिनु पर्दैन। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई भन्छु अहिले, मलाई यहाँबाट केही पनि चाहिन्न, मेरो इनाम चाहिँ स्वर्गमा छ। यो होइन कि म यहाँ 8 वर्ष सेवकाई गर्ने, मलाई यो त्यो मेरो डिमान्ड केही पनि छैन, मलाई केही पनि पर्दैन। मेरो लागि इनाम प्रभुसँग छ, मेरो मुकुट चाहिँ प्रभुसँग छ। मैले यहाँबाट केही पनि खोजेको छैन, मलाई चाहिएको पनि छैन, त्यो मेरो डिमान्ड पनि छैन। म अब अर्को हप्ता मेरो अन्तिम हो, म प्रार्थना, मेरो लागि तपाईँले प्रार्थना गर्दैछु, म यहाँबाट जाने हो, मलाई केही पनि गर्नु पर्दैन कि मेरो इनाम चाहिँ माथि छ स्वर्गमा, मेरो मुकुट चाहिँ माथि छ। मैले यहाँ कोही व्यक्तिलाई गरेको होइन, मेरो यहाँको सबै सेवकाई प्रभुको निम्ति हो। म नसुतेर खटेर रात दिन सबै मैले गरेको नि प्रभुको निम्ति हो। यो चाहिँ तपाईँलाई मैले भन्न कहिले पनि चाहन्न, भन्दिनँ पनि कि मैले यो गरेँ त्यो गरेँ, नो नो नो, त्यो मेरो डिमान्ड छैन। हेर्नुहोस्, म त्यो गर्दिनँ पनि। मेरो इनाम चाहिँ माथि छ, मलाई प्रभुले मेरो इनाम राखिदिनु भएको छ। अनि अगुवाहरूलाई म भन्न चाहन्छु, सायद तपाईँलाई म गएपछि थुप्रो चुनौती आउँछ, थुप्रो परीक्षा आउँछ, तपाईँहरू उभिनुपर्छ। तपाईँले उभिएर तपाईँले नि उदाहरण भएर बगाललाई डोर्याउनु पर्ने हुन्छ। मान्छेले बुझ्दैन, मान्छेले कुरा बुझ्दैन, टन्न मन्न खायो फेरि भन्छ मासु भएन, फेरि के भन्छ पानी पिलायो फेरि गनगन, लसुन भएन, प्याज भएन। यस्तो कुराहरू मण्डलीमा आउँछ। यो सामान्य हो, यो कुरालाई हामी लिन पर्दैन धेरै, यो सामान्य हो। शास्त्री फैसीहरू हुन्छ, आउँछन्, त हामी उनीहरूलाई हेर्ने होइन, हामीले हेर्ने प्रभुलाई हो। किनकि हामीले गरेको सेवा चाहिँ प्रभुको हो, मान्छेको लागि होइन। अनि अगुवाले नि यो याद गर्नुपर्छ, हामीले मान्छेलाई खुसी पार्ने काम गर्नु हुँदैन, त्यो काम हामीले गर्ने होइन, त्यो काम मैले गरिनँ पनि। मान्छे खुसी पार्ने काम नि त्यो मेरो ड्युटी होइन, मैले खुसी पार्ने प्रभुलाई हो, मैले काम गरेको छु प्रभुको हो। हामीले मान्छेलाई पनि सहजकरण गर्नुपर्छ, त्यो पनि एउटा जिम्मा हाम्रो छ। तर हामी चाहिँ मेन प्लिजर हुनु हुँदैन, हामी चाहिँ प्रभुलाई खुसी पार्ने काम हामीले गर्ने हो। अनि त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ओके, अब तपाईँलाई नि केही उदाहरणमा लगेर अब म अन्त गर्दैछु। अब म धेरै लामो बोल्दिनँ। हामी अब के उदाहरण हेरौँ बाइबलदेखि है त। 78 अध्यायको 72 पद ठिकै हो, मैले ठिकै भनेको है त। ल, हामी पढौँ सबैजनाले 78 को 72, 1 2 3। दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। आमेन। यहाँ के भनेको छ? राजा दाउदले हृदयको इमान्दारी साथ तिनीहरू भनेको नि बगाल, परमेश्वरको बगाल भनेको, भेडाहरू भनेको वा इजरायलीहरू भनेको, उनीहरूलाई चाहिँ उनीहरूले के गरे अरे? हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। अब अगुवाहरूले यो कुरा बुझ्नुपर्छ, हामी चाहिँ इमान्दार साथ, इमान्दारी भएर प्रभु काम गर्नुपर्छ। लोभमा परेर, पैसाको लोभमा परेर, पदको दुरुपयोग गरेर गर्नुहुन्न। हामीले इमान्दार भएर हृदयबाट, यो प्रभुको जिम्मा हो, यो प्रभुको काम हो, मैले गरिरहेको सेवकाई चाहिँ यो प्रभुले दिनुभएको जिम्मा हो। इमान्दारी भएर झुट बोल्ने, यताको कुरा उता लाने, के के भन्ने, मान्छे उचाल्ने पछार्ने, त्यो काम अगुवाले गर्नु हुँदैन। त्यो व्यवसाय गर्नुहुन्न अगुवाले। कुरा काट्ने, यहाँ त्यहाँ सार्ने कतिको बानी हुन्छ मण्डलीमा नि, कुरा खेलाएरै बस्ने, यता उता आदान प्रदान है, झगडा किचकिच गुटबन्दी गर्दै बस्दै, त्यो चाहिँ हामीले गर्नु हुँदैन। अगुवा भएपछि हामी इमान्दार साथ, यहाँ भनेको छ दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए। हाम्रो अधीनमा भएको बगालहरूलाई हामीले इमान्दार भएर, हेराफेरी गरेर होइन, झुट बोलेर, रिपोर्ट बनाएर, मान्छे खुसी पार्ने भएर, मान्छेको अगाडि राम्रो बनेर होइन, इमान्दारी साथ, इमान्दारी साथ हामीले चलाउनु पर्छ। अनि निपुण हातले अरे भनेको स्किलफुली रूपमा हामीले नि हाम्रो अगुवाई चाहिँ निपुण हात भनेको नि हामी स्किलफुल भएर, हामीले परमेश्वरबाट अगुवाई मागेर, वरदानलाई चलाएर, पवित्र आत्माको वरदानलाई हामीले युज गरेर मण्डलीमा काम गर्नुपर्ने हुन्छ। यो होइन कि मेरै कुरा जोतेर, मेरै कुराले मैले रगटेर, त्यसरी होइन। परमेश्वरको अगुवाईमा निपुण भनेको नि जे प्रभुलाई मन पर्छ, जे असल छ, त्यो कुरामा हामीले डोर्याउने मण्डलीलाई।
मलाई मन पर्ने कुरा त्यही कथा भन्यो, त्यही व्यापारको आएर प्रचार गर्यो, है मलाई के मन पर्यो त्यही कुरा भन्यो, मान्छेलाई उचाल्यो उफार्यो, त्यो प्रकारले होइन। निपुण भनेको प्रभुको इच्छा के हो, प्रभुले के खोज्नुहुन्छ, त्यो कुरा हामीले मण्डलीलाई सिकाउने भन्ने। मेरो फाइदाको लागि, मेरो पदको लागि, मेरो व्यापारको लागि यहाँ आएर प्रचार गर्ने होइन। यो पुलपिट नि, यो माइक चाहिँ मेरो व्यवसायको लागि भन्ने ठाउँ होइन। हेर्नुहोस्, त्यो गल्ती गर्नु हुने आज त्यस्तो भइरहेको छ। आज पुलपिटबाट नि राजनीतिक हुन्छ, व्यापार हुन्छ, आज के के हुन्छ, त्यो काम चाहिँ हामीले कहिल्यै पनि गर्नु हुँदैन। खबरदार, यो डेन्जर हो। मान्छे उचाल्ने काम, पछार्ने काम यहाँबाट गर्ने होइन। यहाँबाट केवल हामी निपुणताले हामीले प्रभुको कुरालाई भन्ने मात्रै हो, प्रभुको न्यायलाई भन्ने हो, प्रभुको धार्मिकतालाई भन्ने हो, परमेश्वरको पवित्रतालाई प्रचार गर्ने हो। तर यहाँ आएर हामीले राजनीतिक, व्यापार, सङ्घ सङ्गठनको कुरा ल्याएर उचालेर नि यहाँ भन्ने होइन। यो पुलपिट चाहिँ त्यो ठाउँ होइन, त्यसको न्याय हुन्छ। किन आज दाउदको नाम बाइबलमा छ? किन आज पनि दाउदलाई बाइबलमा राजा भनिन्छ? किनकि दाउदले इमान्दारी साथ र निपुण तरिकाले अगुवाई गरे। त्यो छाप आज पनि दाउदको छ। उनी असल गोठालो भएर, उनी उदाहरण भएर, एक्जाम्पल भएर उनले काम गरे। अनि आज पनि दाउदलाई हामी राजा भनेर चिन्छौँ। हेर्नुहोस्, त्यो बाइबलले भन्छ। त्यो पदलाई म यहाँनिर त खोज्न पर्यो, पाएँ भने हिजो मैले कुरा भनेको थिएँ, मलाई यो पद साह्रो मनपर्छ। मत्ती 1 अध्यायमा आउनुहोस् तपाईँ एकछिन। मत्ती 1 अध्यायको 6 पदमा हेर्नुहोस् त। मत्ती 1 अध्यायको 6 पद, यहाँ नि येशू ख्रीष्टको वंशावली छ। यो वंशावलीमा नि तपाईँ थुप्रो नाम भेट्नुहुन्छ है त, यहाँ थुप्रो नामहरू छ। यहाँ नाम हेऱ्यो भने नि हिजकिया, योसिया, यी सबै राजाहरू हेर्नुहोस्, यी सबै राजाहरू यिनीहरू चाहिँ। तर यहाँ किन 6 पदमा आएर नि दाउदलाई मात्रै यहाँ राजा भनेको छ? हेर्नुहोस्, हामी सबैले पढौँ त 1:6 पद, 1 2 3। यिशै दाउद राजाका पिता थिए, दाउद सलमोनका पिता थिए, सलमोनकी आमा उरियाकी पत्नी थिइन्। अरे हेर्नुहोस्, यहाँ दाउदलाई के भनेको छ? राजा भनेको छ। किनकि उनले निपुण हातले र इमान्दारी भएर उनले के गरे? नेतृत्व गरे। यसकारण उनको नाम अहिले पनि राजा भनेर चिनिन्छ। हेर्नुहोस्, यहाँ अरूको नाम राजा भनेको छैन यहाँनिर। हेर्नुहोस्, यहाँ योसिया राजा हो, अरू पनि हिजकिया राजा हो, है मनश्शे पनि राजा, सबै राजा यिनीहरू, योताम सबै राजाहरू यिनीहरू, आहाज राजा हो। तर किन यहाँ दाउदलाई पनि राजा भन्यो भन्दा नि दाउदले इमान्दारी साथ र निपुण हातले उनले अगुवाई गरे। उनको लिडरसिप यस्तो सफल भयो नि। अनि प्रभुले अहिले पनि भन्दै हुनुहुन्छ कि म दाउदको पाललाई बनाउनेछु, अरूको होइन। प्रभुले अरूको भन्नु भएन, दाउदको ढलेको पाललाई म निर्माण गर्छु। दाउदको नाम अहिले पनि यस्तो प्रख्यात हुनुमा नि दाउदको इमान्दारीपन र निपुणता थियो। अनि अगुवाहरूले कुरा बुझ्नुपर्छ, हामी इमान्दारी साथ र निपुण हातले हामीले मण्डलीको रेखदेख गर्नुपर्ने हुन्छ। करमा परेर, लोभमा परेर, हामी नि के कुरामा लागेर होइन, इमान्दारी, जे कुरा वचनले भन्छ, जे कुरा प्रभुले भन्छ त्यो मात्रै, त्योबाट दायाँ बायाँ होइन। मलाई याद छैन कि मैले यो 8 वर्षसम्म पनि मैले पाएको जिम्मालाई मैले यसरी प्रयोग गरेर मलाई याद छैन। म त्यो कुरा गर्न कहिले पनि चाहिनँ। हो, अफर आउँछ, हेर्नुहोस्, यहाँ आएपछि अफर आउँछ। यहाँ आएपछि नि दियाबलसले भन्छ मलाई ढोक त, सबैतिर हुन्छ भन्छ, मैले भनेको मान त, यस्तो गर त, तेरो हुन्छ नि सबै, तँलाई म गाडी दिन्छु, तँलाई म घर दिन्छु, तेरो यस्तो सेलेरी हुन्छ भन्छ। त्यो अवसर आउँछ र त्यो बेला अगुवाले निर्णय गर्नुपर्छ, होइन मैले सुन्नुपर्छ प्रभुको, दियाबलसको होइन। म लोभमा परेर गर्नु हुँदैन, म लोभीहरू काम गर्नु हुँदैन। आउँछ अफरहरू, त्यो कुरा हुन्छ। त्यो बेला नि अगुवा चाहिँ इमान्दार भएर, इमान्दारी र निपुण हातले हामीले परमेश्वरको बगालको नेतृत्व गर्नुपर्ने हुन्छ। यो कुरा गर्नलाई प्रभुले अगुवालाई चुन्नु भएको छ मण्डली प्रियहरू। ओके, अब एउटा अन्तिम उदाहरण म लगेर म सक्छु अब है त। अब अन्तिम हामी पढौँ प्रस्थान पुस्तक 32 अध्यायको 32 पदलाई। प्रस्थान 25 अध्यायको 32 पद। अनि अब हामी प्रार्थनामा जानेछौँ। यो घटना अलि लामो छ, तर म यसलाई पद पढिकन म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। ल हामी पढौँ है त। प्रस्थान 25 अध्यायको 32 पदलाई 1 2 3। तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। यो भन्ने मान्छेको तपाईँलाई थाहा छ? हजुर, को यो भन्ने मान्छे? मोसा। मोसा एउटा के थियो? अगुवा थियो। मोसा अगमवक्ता थियो, लिडर थियो। उसको प्रार्थना हेर्नुहोस्, यो उसको प्रार्थना हो। इजरायलले पाप गरे अनि प्रभु रिसाएर भन्नुभयो, यिनीहरूलाई म मारिदिन्छु। प्रभु एकदम रिसाउनु भयो, यो अतिरिक्त जातिलाई म मार्छु भनेर भन्नुभएको थियो मोसासँग प्रभुले। वास्तवमा प्रभु त्यो गर्न चाहनुभएको थिएन, तर उहाँले मोसाको हृदयलाई हेर्नु भएको थियो, यसले के भन्छ भन्ने प्रभुको टेस्ट थियो। अनि मोसाले भनेको छ, प्रभु हुँदैन प्रभु, नमार्नुहोस्, यदि मार्नु भयो भने त बरु मलाई पनि मारिदिनुहोस्, म पनि त्यहाँ जान चाहन्न। त्यो हृदय मोसामा थियो। अनि अगुवा भएपछि नि त्यो हृदय लिएर म मात्रै सबै कुरा भनेर होइन, मेरो बगाललाई आज म यहाँ खुसी किन छु भन्दा नि, म यहाँ गएपछि प्रभुले यस्ता व्यक्ति खडा गर्नुभएको छ अनि मलाई लाग्छ मेरो सेवकाई यहाँनिर नि सफल भएको छ। म गए पनि यहाँ चर्च चल्छ, मलाई यो कुरामा ढुक्क छ। हो, मैले ओभरसी त म गर्छु केही समयसम्म, प्रभुले भन्जेल म यहाँनिर हेरचाह चाहिँ गर्छु, तर मलाई ढुक्क लागेको छ कि म गएपछि पनि यहाँ प्रभुले यस्ता व्यक्तिहरू खडा गर्नुभएको छ, ल्याउनु भएको छ, म यस्ता खुसी छु। अनि मलाई लाग्छ मेरो यहाँको बसाइ नि फ्रुटफुल भएको छ, किनकि म गएर यो सेवकाई बन्द हुँदैन, झन् झन् बढ्छ, झन् मौलाउँछ। यो कुरालाई म विश्वास गर्छु। अहिले म त्यसलाई प्रार्थना गर्दैछु। हेर्नुहोस्, अनि यो चाहिँ एउटा लिडरसिपको एउटा सफलता हो। ऊ गएपछि पनि अर्को व्यक्ति खडा भएर काम गर्नु नि त्यो सफलता हो। म नै हिरो बनेर म नभई नहुने, म नभए त्यो चल्दैन भन्ने नि त्यो चाहिँ हाम्रो नि स्वार्थीपन हो, त्यो सफलता होइन, त्यो स्वार्थीपन हो। म नभए पनि यहाँ भएकोले काम गर्नुपर्छ, चल्नुपर्छ, त्यो मेरो चाहिँ सफलता हो। मै हिरो बनेर जहाँ पनि मै पुग्नुपर्ने, सबै मै हुनुपर्ने, त्यो नि हेर्नुहोस् मेरो कप्टीपना हो। त्यो चाहिँ शास्त्रीहरूको बानी थियो, त्यो चाहिँ फरिसीहरूको बानी थियो। तर मलाई खुसी लागेको छ कि प्रभुले यस्ता व्यक्ति खडा गर्नुभएको छ कि मेरो अनुपस्थितिमा पनि यो मण्डली, यो सेवकाई, यो अभियान अगाडि बढ्नलाई प्रभुले बोलाउनु भएको छ। अनि मेरो पनि यही प्रार्थना छ, म यहाँ गएपछि पनि कि यो सेवकाई चाहिँ जसरी एलियाभन्दा एलिसाको अभिषेक दोब्बर भएर गयो नि, त्यो काम भयो, त्यो काम यहाँ पनि हुनुपर्छ र हुन आउनेछ। म त्यसलाई विश्वास गर्छु। एलिया गएपछि पनि एलिसाद्वारा झन् ठुलो काम भयो, जुन कुरा चाहिँ एलियाबाट भएको थिएन। हेर्नुहोस्, मोसा गएपछि झन् ठुलो काम योसुबाट भयो, प्रभुले गर्नुभयो। अनि त्यो कुरा यहाँ पनि बगेर आउँछ, फ्लो भएर आउँछ। म यसलाई विश्वास गर्छु। अनि मलाई खुसी लागेको छ कि प्रभुले यस्ता व्यक्ति यहाँ उठाउनु भएको छ। अनि म गए तापनि मलाई यसलाई ढुक्कपना छ। प्रभुले ल्याउनु भयो भने त म आउँला, तर म नआए पनि मलाई फरक पर्दैन। मेरो यो पनि होइन कि म यहाँ आउनैपर्छ भन्ने मेरो भनाइ पनि होइन। हो, म हेरचाह चाहिँ गर्छु, त्यो भने फेरि मलाई सब छोडेँ भनेर भनेको होइन, फेरि त्यो मैले भनेको होइन है। म यसलाई स्टिल जबसम्म मलाई भन्छु म हेरचाह गर्छु, यो मेरो जिम्मा हो। प्रभुले भन्नुपर्छ म यसलाई हेरचाह चाहिँ गर्छु नै, म त्यहाँबाट भाग्दिनँ। म यो होइन कि म यहाँ निस्केँ ल जेसुकै गर भनेर भन्नु खोजेको होइन। म स्टिल प्रार्थना, मेरो स्टिल मेरो यहाँनिरको हेरचाह रहन्छ जबसम्म मलाई प्रभुले गर भन्नुहुन्छ। तर मै यहाँ हुनुपर्ने, म भएर मात्रै मेरो यो भनाइ होइन, यो म भन्न पनि चाहदिनँ। मेरो अनुपस्थितिमा यो मण्डली, यो सेवकाई, यो अभियान चल्नुपर्छ र चल्छ पनि। हेर्नुहोस्, यो कुरा यहाँनिर भइराखेको छ। अनि मोसाको हृदय नि कि आफ्नो भिडप्रति, आफ्नो बगालप्रति कस्तो हृदय, प्रभु उनीहरूको पाप क्षमा गर्नुहोस् भनेर नि उसले त्यहाँ उभिएर बरु म नै मर्छु, बरु यदि त्यो भिडहरू मऱ्यो भने त बरु म पनि बाँच्दिनँ, मलाई पनि मारिदिनुहोस्, म बरु त्यहाँ जान्न त देशमा, मलाई मारिदिनुहोस्। त्यो स्थानमा अगुवा खडा भएर त्यो जिम्मेवारी उठाएर अगुवा उठ्नुपर्ने हुन्छ। त्यो चाहिँ हो प्रभुले खोज्नुभएको अगुवा। अनि त्यस्तो व्यक्ति हामी बन्नुपर्छ। हो, सायद यो गर्नलाई हामी सिद्ध भइसकेका छैनौँ। म पनि यहाँ बसेर तपाईँहरूलाई, म यहाँ नभए म तपाईँलाई गाइडिङ चाहिँ गर्छु यहाँ नभए पनि, तर यहाँ अब आउने भाइहरूले, वा बहिनीहरूले यो कुरा बुझेर तपाईँहरूले काम गर्नुपर्छ। जो पनि हुन्छ मण्डलीको, क्वायरको, जो पनि अगुवा तपाईँहरू अहिले आउनुहुन्छ, तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँले यो ठाउँ उभिएर कि बगालको निम्ति एउटा प्यासन बोकेर बगाललाई बचाउने, बगालको हेरचाह गर्ने, यो होइन कि त्यस्ता कपटीहरू मरोस्, त्यस्ता घमण्डीहरू मरोस्, तिनीहरू नाश होस् भन्ने प्रकारले होइन। उनीहरू बाँच्नुपर्छ भनेर प्रभुसँग नि उभिने अगुवाहरू तपाईँहरू बनिनुपर्छ। तपाईँहरू हुनुहुन्छ कुरा मलाई विश्वास छ। तपाईँलाई भन्न चाहेको यो चाहिँ सही मोडल हो अगुवाको, दाउद अनि मोशा। अरू पनि छन्, तर म अब अन्त गर्छु, प्रार्थना गर्नुपर्ने हुन्छ। दाउदको इमान्दारीपन र निपुणता अनि मोशामा भएको त्यो एउटा कम्प्यासन आफ्नो बगालप्रति, आफूले पाएको जिम्माप्रति। यद्यपि मोशालाई उनीहरूले दिनौँ आएर सराप्थे, यो बुढोले के गरेको, खालि लामो सङ्गति गर्छ, खालि के के गर्छ, खालि के भनेर उनीहरूले भने भने गर्थे। खालि बिहिबार पनि ढिलै गर्छ, शनिबार होल नाइट भन्छ, खालि के है गन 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 गर्थे। तर पनि मोशाको हृदयमा उनीहरूको प्रति प्रेम थियो। उसले भनेन कि यिनीहरू मरोस्, यी पापीहरू ठिकै भयो, राम्रै भयो। उसले भनेन, प्रभु यिनीहरू बाँच्नुपर्छ। त्यो हुन्छ। हेर्नुहोस्, अगुवा भएपछि त्यो कुरा फेस गर्नुपर्छ। मान्छेले बुझ्दैन, रोटी खायो पछि ए त्यसलाई मार मार तिनीहरूले भन्छ, त्यो भिडको एउटा चरित्र हो। तर अगुवा चाहिँ त्योभन्दा ठुलो भएर प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर नि अगुवा उभिनुपर्छ। त्यो जिम्मेवारी अगुवाको। यसकारण अगुवा चाहिँ नि अगाडि हुनुपर्छ। एउटा भनेको छ अङ्ग्रेजीमा लिडर हु गोस, के भन्नु मैले बिर्सेँ त लिडरको बारेमा नि। लिडर भनेको त्यो व्यक्ति जो चाहिँ अगाडि जान्छ अरे, अगाडि देख्छ, अगाडि सुन्छ, त्यो लिडर हो। अगाडि गएर त्यसलाई नि हेर्ने देख्ने त्यो क्षमतामा हामी आउनुपर्छ। अनि त्यो कुरा तपाईँलाई प्रभुले सिकाउनुहुन्छ। तर मैले भन्न चाहेको हामी चाहिँ यो मोडलमा हामी उभिएर दाउद मोशा जस्तो भएर हामी खडा हुन्छौँ। काम गर्ने चाहिँ प्रभु हुनुहुन्छ, काम गर्ने चाहिँ हामी होइन। काम प्रभुले गर्नुहुन्छ। मेरो अनुभवमा है त, म केही नजान्ने मान्छे, मैले भने अघि नै, न ट्रेनिङ, न दक्षता, न सिप, न ब्याकग्राउन्ड केही पनि थिएन, अझ पनि छैन। तर मलाई यो कुरामा खुसी लाग्छ कि म जस्तो मूर्खलाई प्रभुले चलाउनु भयो। आज कति सयौँभन्दा बढी भयो होला बप्तिस्मा लिने व्यक्तिहरू, कतिले ग्रहण गरे, कतिजना मान्छे अहिले प्रभुको सेवकाई हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, यहाँ पनि कामहरू भइरहेको छ। म राम्रो भएर, म सही भएर यो कुरा भएको होइन। म अझै पनि सिक्दैछु, मलाई अझै पनि बोल्न आउँदैन, अझै पनि मेरो कमजोरीहरू छ। तर त्यही कुरालाई प्रभुले नि भलाइमा परिणत गर्नुभयो। हो, म यो कुरा आज भन्न सक्छु, मैले यहाँसम्म गरेको नि मेरो इमान्दारिता मैले गुमाइनँ, म लोभमा परिनँ, यो मलाई गर्व लाग्छ। मैले कहिले पनि मण्डलीलाई दुरुपयोग गरिनँ। हो, म सायद एकदम सिद्ध भएन होइन होला, मैले धेरै गल्ती गरेँ होला, त्यो म मानिलिन्छु। मलाई सिक्न टाइम लाग्यो, म मानिलिन्छु। म अपरिपक्व भएर काम गरेको हो, त्यो म मानिलिन्छु। तर मैले नै जानी बुझी कहिले पनि मण्डलीलाई नि गलत काममा चाहिँ मैले लगिनँ। यो मलाई याद छैन। यदि मैले नजाने गरेको मलाई थाहा छैन, तर मैले जानी बुझिकन लोभमा करमा परेर मैले मण्डलीलाई कहिले पनि दुरुपयोग गरिनँ। यो मेरो लागि आज नि एउटा गर्व गर्ने ठाउँ पनि हो। कुनै पनि होस्, शारीरिक होस्, प्राणमा होस्, पैसामा होस्, कुनै पनि कुरामा मैले आजसम्म 8 वर्ष पुरा भयो, अनि त्यो कुरामा कहिले पनि म परिनँ। हो, मेरो दुर्बलता मसँग थियो, छ, त्यो म सिक्दैछु। तर मैले जानी बुझिकन कहिले पनि कुनै पनि पापमा, कुनै पनि व्यभिचारमा, कुनै पनि व्यवसायमा म कहिले पनि हेर्नुहोस् म लागेन। मलाई यो आज पनि यहाँबाट भन्नलाई गर्व लाग्छ, मलाई साहस हुन्छ, यो भन्न मलाई आँट आउँछ। कहिले पनि कुनै पनि कुरामा पनि म त्यहाँ परिनँ। यो कुरा मेरो लागि प्रभुको सामुन्ने गवाही छ। अनि म भन्न चाहन्छु अब आउने नेक्स्ट भाइहरूलाई, बहिनीहरूलाई, तपाईँहरू पनि यहाँ उभिएर खडा भएर प्रभुको भेडाहरूलाई सही प्रकारले इमान्दारी साथ, निपुण साथ र कम्पस भनेको हृदयको बोझ साथ, हृदयबाट, यो होइन कि यहाँ आएर ताली पाएर है पास्टर बाउ है दाजु भनेर होइन, त्यो भनाइले होइन, बोझ लिएर कि यो चाहिँ मलाई प्रभुको जिम्मा हो, यो भेडाहरू चाहिँ प्रभुको हो, मैले यसलाई हेर्नुपर्छ। मलाई पास्टर बाउ भनोस् कि नभनोस्, दाजु भनोस् कि नभनोस्, त्यो नभने पनि म भाइ नै भए पनि मलाई प्रभुको जिम्मा चाहिँ यो हो, म गर्छु। है, मलाई माथि गएर थालमा भात वा त सम्मान होस् कि नहोस्, त्यो भइदियो ठिकै छ, नभए केही छैन। म तल सुते पनि, म तलै बसे पनि, मैले मोबाइल लगाए पनि यो जिम्मा मेरो हो, म गर्छु यसलाई, म उदाहरण भएर गर्छु भनेर हामी जब गर्छौँ नि, हेर्नुहोस् यसको परिणाम हामीलाई प्रभुसँग छ, प्रतिफल छ।
इनाम छ, मुकुट छ। त्यो मात्रै होइन, हेर्नुहोस् धेरै कुराहरू छ है त। मैले सकेँ, अब धेरै नबोल्नु भनेको, तर के भने केही कुरा पढ्न अझै थप्न मन लाग्छ है त। एउटा कुरा म तपाईँलाई भनेको नि अब अन्त गर्छु है त। एउटा लास्ट पद सक्छु भनेको है त, एउटा मलाई भित्रदेखि साह्रै गाह्रो भयो। लुका 12 अध्यायमा तपाईँ एकछिन आउनुहोस् त। लुका 12 अध्यायको यहाँ अलि लामो छ यो पदहरू चाहिँ, तर म सबै पढिनँ, म पढ्छु अन्तिममा 12 अध्यायको 47 र 48 पदलाई म पढेर नि म अन्त गर्छु। पढ्नु पर्ने त माथिबाट नि हो, 42 पदबाट पढ्नुपर्ने हो, तर यहाँ अब म जान अलि ढिलो हुन्छ। म यो दुईवटा पदलाई पढेर अब म अन्त गर्छु है त। ओके, आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ, तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिन्छ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी दिनेछ। होइन, यहाँ प्रभुले नि यो 12 अध्यायको तपाईँले 25 पदै पढ्नुभयो भने यहाँनिर एउटा इमान्दार भण्डारीको बारेमा भन्नुभएको छ। इमान्दार भण्डारीले नै पाउने इनाम बारेमा भन्नुभएको छ। विशेष गरी 42 पददेखि तलतिर छ है त। त्यो भण्डारे चाहिँ त्यो विश्वासी भण्डारी हो जसले आफ्नो परिवारलाई सही टाइममा सही कुरा खुवाउने भण्डारीलाई प्रभुले नि इनाम दिनुहुन्छ। तर त्यो पदलाई दुरुपयोग गर्यो भने नि प्रभुले भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ, तिमी को हौ? उसले भन्छ अरे, प्रभु मैले त अचम्म काम गरेँ, मैले सेवकाई गरेँ, मैले प्रचार गरेँ, मैले क्रुसेड गरेँ है, मैले के गरेँ, मैले युट्युबमा बोलेँ, के के गरेँ मैले, उसले भन्छ। प्रभुले भन्छ, म तिमीलाई चिन्दिनँ, ए अधर्म काम गर्नेहरू हो, दूर भइजाऊ। यो चाहिँ विश्वासलाई पनि हो, अगुवालाई पनि हो। यदि हामीले सही काम गऱ्यौँ भने हाम्रो लागि इनाम छ, तर होइन भने नि यसलाई हाम्रो लागि न्याय पनि छ। यो पद, यो स्थान चाहिँ नि हेर्नुहोस् डरलाग्दो पनि छ, न्याय पनि हुन्छ। तर सही काम गऱ्यो भने चाहिँ प्रभुले भन्नुहुन्छ, स्याबास इमान्दार नोकर, स्याबास तिमीले सही काम गर्यौ, इनाम छ। दुरुपयोग गर्यो भने चाहिँ फेरि न्याय पनि छ। त्यही भएर जसले पनि अब यहाँ आएर यो काम गर्दै हुनुहुन्छ, इमान्दारीको साथमा र निपुण प्रकारले जब हामी गर्छौँ, यसको परिणाम, यसको इनाम तपाईँहरू मलाई प्रभुले दिनुहुन्छ। यसको लागि हामी तयार हौँ। अब म प्रार्थनामा जान गइरहेको छु है, तब हामी प्रार्थना गर्नेछौँ। अनि मण्डलीको काम पनि यो हो, अगुवाले भनेको सुन्ने, मान्ने, न्याय नगर्ने। हिजो हामीले सुन्यौँ नि, हो अगुवाले कोही बेला गल्ती गर्न सक्छ, अगुवा पनि मान्छे हो, तर उसलाई हामीले नि न्याय गर्ने होइन, बरु हो हामीले उसलाई सायद उहाँलाई हामीले भन्नु पर्ला, सल्लाह दिनु पर्ला। मलाई मनपर्छ सल्लाह दिएको, मलाई भाइ बहिनीले भनेको मनपर्छ एकदम, त्यसलाई म एक्सपेक्ट गर्छु, म नाइ भन्दिनँ। मलाई सल्लाह म कोही बेला सोध्छु पनि भाइ बहिनीलाई, यो गर्दा के हुन्छ म सोध्छु पनि। अनि यो हामी मिलेर गर्ने हो, यो हामीले नि सँगै गर्ने हो, सोध्ने, बुझ्ने वा हामीले सही प्रकारले गर्ने गऱ्यौँ भने नि हाम्रो काम चाहिँ सफल हुन्छ। तर अब एक्लै एकलकाटे भएर ए मेरो हो म गर्छु भन्यो अनि मण्डलीले पनि नसुन्ने भयो भने हेर्नुहोस्, यसरी अभियानलाई नि बाधा हुन्छ। अनि हामी कोही पनि अभियानलाई बिगार्ने होइन, तर बढाउने हुनुपर्छ। हामी अभियानलाई पुरा गर्ने, अभियानलाई विजयमा पुर्याउने, न्यायमा पुर्याउने हामीहरू हुनुपर्छ, चाहे अगुवा होस् चाहे हामीहरू हौँ। हेर्नुहोस्, कुरा यहाँ आएको छ नि अगुवाको मात्रै होइन, हाम्रो पनि छ जिम्मा, अगुवाको पनि छ जिम्मा, हाम्रो पनि छ। मैले पनि यहाँ भएको अभियानलाई नि अगाडि बढाउनु पर्ने हुन्छ। अगुवाले हामीलाई लिड गर्नुहुन्छ, तर मेरो काम चाहिँ के हो, अगुवालाई पछ्याएर हिँड्ने, हामी भेडा भएर हिँड्ने, बाख्रा बनेर चाहिँ यताउता लाग्ने होइन। हामी भेडा भएर हिँड्यो भने नि अभियान चाहिँ अगाडि बढ्छ। त्यसमा अगुवा र भेडाहरू पनि मिलेर काम गर्ने हो, एक भएर काम गर्ने। यसको निम्ति प्रभुले बोलाउनु भएको छ। अनि अहिले म अगाडि बढाउँछु तपाईँलाई, पछि म पहिला हामी प्रार्थना गर्छौँ, अगाडि बढाउँछु। तपाईँले पनि कुरा बुझ्नुहोस्, यहाँ म नभए पनि प्रभु हुनुहुन्छ। अनि जुन व्यक्तिलाई प्रभु चुन्नुभएको छ त्यो व्यक्ति नै आदरणीय हो, अभिषिक्त हो। यो होइन कि फलाना गयो के भनेर तपाईँले नि त्यो नभन्नु होला, त्यो भन्नु तपाईँले प्रभुलाई नि तपाईँले अनादर गर्नुभएको हो। जो भए पनि व्यक्तिको कुरा होइन, हेर्नुहोस्, यो कुरा चाहिँ अभियानको हो। व्यक्ति जो पनि आउनु, भोलि अर्को मान्छे आउनु सक्छ, तर अभियान चाहिँ चल्नुपर्छ, व्यक्तिमा भर पर्दैन।
पद भएको, कद भएको, नाम भएको त्यो हुनु पर्दैन, त्यो चाहिँदैन। हेर्नुहोस्, जस्तै भए पनि अभियानलाई लिड गर्ने मान्छे भयो भने नि उसलाई हामीले आदर गरौँ, अनर गरौँ, भनेको मानौँ, अधीनमा बसौँ। अनि त्यो भयो भने हिजो हामीले पढ्यौँ नि, जब हामीले प्रभुलाई विश्वास गर्छौँ र प्रभुको जनलाई हामीले विश्वास गर्छौँ नि, हाम्रो आफ्नै के हुन्छ? फलिफाप हुन्छ, हामी फलवन्त हुन्छ। हेर्नुहोस्, हाम्रै उन्नति हुन्छ, हामी नै बनिन्छौँ। तर अटेरी भयो भने चाहिँ हामी नै हो, हिजो के बहिनीले भन्थ्यो नि, ढेँडो भएर बस्नुपर्छ हुन्छ। अनि ढेँडोको न घर न घाट, यताउता हिँड्ने मात्रै हो। उसको न आफ्नो घर छ न बगाल छ, ढेँडो एक्लै हुन्छ। अनि ढेँडोहरू हामी बनिनु हुँदैन, हामी अभियानको एउटा हकदार बनेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। आमेन, आमेन। ल, हामी सबैजना उठौँ यो समयमा, हामी प्रार्थना गर्न सकेको समयमा। अब।